एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 6वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु म। अब युनिट 1बाट आउने क्वेसन चाहिँ हेरौँ। What kind of diversity is there in Nepali society? Write in bullet points. Nepali समाजमा के कस्तो विविधता रहेको छ, बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। नेपाली समाजमा रहेको विविधताको बारेमा चाहिँ यहाँ उत्तरमा उल्लेख गरिएको छ। म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। नेपाल भाषा, संस्कृति, धर्म, कला आदि क्षेत्रमा विविधता भएको देश हो। यहाँ विभिन्न किसिमका भाषा, कला, संस्कृति, धर्म, मूल्य मान्यता, रीतिरिवाज, चालचलनहरू रहेका छन्। नेपाल एक विविधतायुक्त भएको देश भए पनि यहाँ राष्ट्रिय एकता कायमै छ। यहाँको हिमालदेखि तराई, पूर्वदेखि पश्चिम र गाउँदेखि सहरसम्म विविधता छ। हाल नेपालमा 125 भन्दा जातजाति, 129वटा भाषाभाषीहरूको सम्मिश्रण छ। हिन्दू, बौद्ध, क्रिस्चियन, किराँत, मुस्लिम लगायत 10वटा धर्महरू अस्तित्वमा छन्। यी विभिन्न जाति, भाषा र धर्मभित्रका संस्कृति, परम्परा र चालचलनहरू पनि विविधतायुक्त छन्। समग्रमा नेपाली समाजमा रहेको विविधतालाई बुँदागत रूपमा निम्नानुसार देखाउन सकिन्छ। एकमा रहेको छ धर्मको आधारमा विविधता, भाषाको आधारमा विविधता, सामाजिक आधारमा विविधता, सांस्कृतिक आधारमा विविधता, जाति, प्रजाति र जनजातीय आधारमा विविधता, पेसा, व्यवसाय र रोजगारीको आधारमा विविधता, लिङ्ग र वर्गको आधारमा विविधता, भौगोलिक अवस्था र उत्पत्तिको आधारमा विविधता आदि। नेपालमा उल्लेखित विभिन्न पक्षको आधारमा भिन्नता छ। यहाँ विविधताभित्र अनेकता र अनेकताभित्र विविधता पाउन सकिन्छ। यिनै विविधताभित्रको समानुपातिक प्रतिनिधित्व गर्न सकेमा, सबैको समान पहुँच हुन सकेमा, कानुनी रूपमा विभेदको अन्त्य भएमा, विकासको समान पहुँच भएमा, समावेशी र समानुपातिक प्रतिनिधित्व हुन सकेमा राष्ट्रियताको समृद्धि र विकास हुने देखिन्छ। सबैको उत्थान, विकास र प्रतिनिधित्व गर्न सके नागरिकहरूमा सहअस्तित्व, भाइचारा र सहकार्यको विकास हुन्छ। यसरी नेपालको अनेक विविधतालाई एकीकरण गर्नु आजको ज्वलन्त आवश्यकता र बहसको विषय पनि बनेको छ। यसर्थ भावनात्मक एकता कायम गराउन आवश्यक देखिन्छ। भाषिक, धार्मिक, जातीय, क्षेत्रगत, सांस्कृतिक, सामाजिक, आर्थिक आदि अवस्थामा देखिने फरकपनले विविधतालाई समेट्छ। त्यसै गरी शारीरिक र मानसिक रूपमा देखिने पृथकता पनि विविधता हो। विविधता अध्ययनको आवश्यकता महत्त्व निम्नलिखित छ। एकमा रहेको छ सामाजिक सहिष्णुताको विकास गरी समानता कायम गर्न, समाजमा हुने सबै खाले विभेद, हिंसा र असमानताको अन्त्य गर्न, विद्यालयमा अन्तर्जातीय र अन्तर्सांस्कृतिक सम्बन्ध मजबुत बनाउन, समाजमा देखिने भिन्नतालाई शिक्षामा समेट्दै शोषणरहित र समतामूलक समग्र निर्माणमा सघाउन, शैक्षिक परियोजना, शैक्षिक व्यवस्थापन तथा सामाजिक न्यायको सिद्धान्तलाई आत्मसात गर्न, विद्यार्थीको अवस्था बुझी सोही अनुसार शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा जगाउन, विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरूबीच हुने द्वन्द्व निराकरण गर्न, सबै भाषा, धर्म, संस्कृति, परम्परा आदिको सम्मान गर्ने भावना तथा बानीको विकास गराउन, सबैप्रति समान र सम्मानजनक व्यवहार गर्ने परम्पराको विकास गराउन आदि। यसरी चाहिँ नेपाली समाजमा के कस्तो विविधता रहेको छ भनेर चाहिँ यहाँ बताएको छ र बुँदागत रूपमा चाहिँ यसरी उल्लेख गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। योभन्दा अघिल्लो क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ र यस्तै स्टडी रिलेटेड भिडियो हेर्न र यस सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्नुहोला।